लघु वित्तीय संस्था काम छैन, त्यस्ताले काम गर्दैन। त्यस्तै साना किसानलाई ऋण दिने भन्नेहरू जो छ त्यो पनि त्यसबाट नि काम गर्दैन। राष्ट्र बैंकले जे निर्देशिका बनायो त्यही कानुन हुन्छ, ऐन सरह हुन्छ भनेर लेखिदियो। सांसदहरू बेकुफ भए। राष्ट्र बैंक ऐन बनाउने सांसदहरूले आफ्नो जिम्मेवारी पुरा गरेनन्। जसले कानुन बनाउनु पर्ने हो त्यसले 20% बनाउने, जसले कानुन बनाउन नपाउने हो त्यसले 80% बनाउने। यस्तो काम किन गर्यो सरकार? लघुवित्त भने एउटा कम्पनी खडा गरे, कम्पनी त्यस्तो खडा गरे जसले मन लागेपछि ब्याज लिन पाउने गरी खडा गरे। बैंकबाट भने 5% अथवा 10% ब्याज भनेर लेखिया छ भने 6 महिनापछि तिम्रो ब्याज त 16% भयो भन्छ बैंक एक्लैले। एग्रिमेन्ट गर्ने पहिला 5%मा ऋण दिन्छु भनेर, अनि आफ्नो एकलौटी रूपले पछि 16% 20% भन्ने ठुला ठुला ठग्नलाई त वाणिज्य बैंक ल्याइयो, विदेशी लगानीमा ल्याइयो। अब सानोलाई ठग्ने कसरी भने वित्तीय, लघुवित्तीय साना किसान नामबाट ठग्ने। राष्ट्र बैंक यस्तो लाचारी अड्डा हो जसले 100वटा भन्दा बढ्ता त निर्देशिका बनाउँछ। एउटा मान्छे समात्या छ हिजो, तपाईँलाई थाहा छ नि, समात्यो भने त्यसलाई किन समात्या भन्छ। कसलाई समात्नु त गरे त्यही नै छ, पत्रकार समात्नु भएन क्यारे। यो लघुवित्तको भने धेरै अपराधहरूमध्ये एउटा अपराध हो।
मन्त्री जे गर्न खोज्छन् गभर्नरले भाँजो हालिदिने। यस प्रकारको आपराधिक कार्य सुरु भयो। त्यसैले नेपालमा हुनुपर्थ्यो के त भने जो प्रधानमन्त्री हुन्छ अर्थमन्त्री गृहमन्त्री उसैको हुनुपर्छ, अनि जो
अर्थमन्त्री गृहमन्त्री हुन्छ राष्ट्र बैंक र आइडिबी उसैले भनेको मान्छे हुनुपर्छ, अनि काम अगाडि बढ्छ, नत्र त काम अगाडि बढ्ने भएन। यो हामीले देख्यौँ। हाम्रो देश बिग्रेका धेरै कारणमध्ये राष्ट्र बैंक यस्तो लाचारी अड्डा हो जसले 100वटा भन्दा बढ्ता त निर्देशिका बनाउँछ। संसदले बनाएको ऐनभन्दा ठुला ठुला मापदण्डहरू र कार्यविधि बनाउँछ। पार्लियामेन्टले संसदले बनाएको राष्ट्र बैंक ऐनमा पनि कस्तो प्रकारले लेख्न लगाइदिएको छ भने राष्ट्र बैंकले जे बोल्यो त्यही कानुन हुन्छ, राष्ट्र बैंकले जे निर्देशिका बनायो त्यही कानुन हुन्छ, ऐन सरह हुन्छ भनेर लेखिदियो। सांसदहरू बेकुफ भए। राष्ट्र बैंक ऐन बनाउने सांसदहरूले आफ्नो जिम्मेवारी पुरा गरेनन्। सांसदहरूले 5 करोड रुपियाँ खल्तीमा हाल्ने, गाउँमा जाने, तँलाई कुन ठाउँमा कुलेसो चाहिएको छ भन् त, तेरो स्कुलमा एउटा कोठा थपिदिउँ त, तेरो गाउँमा 10 थान पाइप ल्याइदिउँ त भनेर उता जनतालाई झुक्क्याउने, यता कानुन सचिवले बनाउने, यता कानुन कर्मचारीले बनाउने। त्यस कारणले सबै कानुनहरू प्राय 90% कानुन बेठिक छ। म त संसदमा बसेँ नि, कानुनको अनुगमन गर्न बसेँ, मैले लिखित रूपमा प्रतिवेदन दिएको छ। 80% कानुन सरकारले बनाउँछ, 20% कानुन मात्रै संसदले बनाउँछ। जसले कानुन बनाउनु पर्ने हो त्यसले 20% बनाउने, जसले कानुन बनाउन नपाउने हो त्यसले 80% बनाउने। यस्तो काम किन गर्यो सरकार भनेर प्रश्न सोधियो संसदमा, प्रतिवेदन दिइयो संसदमा, त्यसको सुनवाई भएन। देशमा व्याप्त भ्रष्टाचारको सम्पूर्ण कडी सरकारले बनाएको 80% कानुनले भ्रष्टाचार भइरहेको छ। अहिले लघुवित्तमा जुन पीडित भइराख्नु भएको छ, लघुवित्त भने एउटा कम्पनी खडा गरे, कम्पनी त्यस्तो खडा गरे जसले मन लागेपछि ब्याज लिन पाउने गरी खडा गरे। यो नवसामन्तहरू उदय भयो। ब्याङ्कले जति नै ब्याज लिन पाउने। अनि आज कुनै ऋणीले ऋण लियो ब्याङ्कबाट भने 5% अथवा 10% ब्याज भनेर लेखिया छ भने 6 महिनापछि तिम्रो ब्याज त 16% भयो भन्छ बैंक एक्लैले। एग्रिमेन्ट गर्ने पहिला 5%मा ऋण दिन्छु भनेर, अनि आफ्नो एकलौटी रूपले पछि 16% 20% भन्ने यस प्रकारको काम ठुला बैंकले गर्यो। त्यसलाई भन्छ वाणिज्य बैंक। बैंकहरू पनि किसिम किसिमका छन्। वाणिज्य बैंक भनेको चाहिँ कुन हो त भन्दा ठुला ठुला बैंकहरू जसमा विदेशी लगानी छ, कोही पाकिस्तानको लगानी छ, कोही भारतको लगानी छ, कोही युरोपियन देशहरूको लगानी छ, विभिन्न देशको लगानी, कोही बङ्गलादेशको लगानी छ। संसारका धनाढ्य मान्छेहरू आएर नेपालमा शोषण गरेर कमाएर त्यो पैसा विदेशमा लैजान्छन्, त्यसको मुनाफा विदेशमा जान्छ। अनि सरकार फेरि गरिबलाई कसरी ठग्ने नि, सानालाई कसरी ठग्ने नि, किसानलाई कसरी ठग्ने नि, बुढाबुढीहरूलाई कसरी ठग्ने नि, विद्यार्थीलाई कसरी ठग्ने नि, ठुला ठुलालाई ठग्नलाई त वाणिज्य बैंक ल्याइयो, विदेशी लगानीमा ल्याइयो। अब सानालाई ठग्ने कसरी भने वित्तीय, लघु वित्तीय, साना किसान नामबाट ठग्ने, साना किसानलाई ऋण दिने भन्ने सुकुम्बासी खेती गर्ने। सुकुम्बासी भएन भने उनीहरूको राज्य चल्दो रहन्छ। हेर्नुहोस्, उनीहरूको खेत जोत्नलाई त मान्छे गरिब हुनु पर्यो, उनीहरूको घरमा काम गर्ने त मान्छे गरिब हुनु पर्यो। मान्छे गरिब कसरी बनाउने? साना किसानहरूसँग ब्याजमा तँलाई पैसा दिन्छु भन्ने, अनि त्यो ब्याज बिचबिचमा बढाइदिने, उसले राखेको पैसाको ब्याज कम दिने, आफूले दिने ऋणको ब्याज धेरै लिने, अनि उसले पैसा तिर्न नसक्ने, नसके उसको घर जग्गा लिलाम गरिदिने, लिलाम गरेपछि एउटा सुकुम्बासी प्राप्त भयो। सुकुम्बासी खेती गर्ने सरकार व्यवस्था। सुकुम्बासी खेती किन गरे? आफ्नो घरमा नोकर राख्न, आफ्नो घरमा चाकर राख्न, आफ्नो हलिगौशालो बनाउन, आफ्नो कमारो बनाउन, आफ्नो काम लगाउन, यो प्रकारको नीति लियो। यसको निम्ति आन्दोलनकारीहरूले आन्दोलन सुरु गरे। त्यसैले अब लघु वित्तीय संस्था काम छैन, त्यस्ताले काम गर्दैन। त्यस्तै साना किसानलाई ऋण दिने भन्नेहरू जो छ त्यो पनि त्यसबाट पनि काम गर्दैन। ठुला ठुला शोषणयुक्त ब्याङ्कले पनि काम गर्दैन। त्यसकारण आमूल परिवर्तन चाहियो आर्थिक अवस्थामा, अर्थव्यवस्थामा, आर्थिक ऐनमा, बजेटमा। अब तपाईँहरूलाई थाहा छ, तपाईँहरू कतिको विज्ञ हुनुहुन्छ कुन्नी पत्रकार साथीहरू। मैले संसदमा बोले, राष्ट्रिय सभामा बोले, संविधान सभामा बोले, व्यवस्थापिका संसदमा बोले, अर्थ विधेयक पेश हुन्छ संसदमा, अनि 2 महिना 3 महिना 4 महिनासम्म त्यो अर्थ विधेयकमा छलफल हुन्छ, व्यापक छलफल हुन्छ। यहाँ मिलेन, त्यहाँ मिलेन, मजदुरको लागि यो भएन, किसानको लागि यो भएन, साना किसानहरूको लागि यो भएन, ऋणको लागि यो भएन, सारा कुरा त्यहाँ छलफल हुन्छ। अनि व्हिप जारी हुन्छ। दलको अध्यक्ष, दलको नेता आएर भन्छ यसमा एउटा अक्षर पनि परिवर्तन हुँदैन, एउटा रुपियाँ पनि परिवर्तन हुँदैन। अनि पक्ष र विपक्ष हुन्छ नि संसदमा, पक्ष विपक्ष दुइटै हो हो यो चाहिँ गर्नु हुँदैन भन्छ भित्रभित्रै। अनि एक रुपियाँ पनि परिवर्तन हुँदैन, एउटा शब्द पनि परिवर्तन हुँदैन। त्यसको विरोधमा ठुलो आवाज हामीले निकाल्यौँ। यसपालि परिवर्तन गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अब जनताको कुरा सुन्छु, सांसदको कुरा सुन्छु, अब जनता र सांसदको कुरा सुनेर यसपालि चाहिँ सरकारले पेश गरेको बजेटमा म परिवर्तन गर्छु, यो नयाँ नीति गर्छु भनेको छ। प्रधानमन्त्रीले झुट बोलेका छन् कि सत्य बोलेका छन्, अब 1-2 महिनापछि थाहा हुन्छ, साउन महिना थाहा हुन्छ। जेठको 15 गते बजेट पेश हुन्छ सरकारले, हरेक वर्षको जेठको 15 गते सरकारले बजेट पेश गर्छ, अनि साउनमा त्यो बजेट पास हुन्छ, असारमा त्यो बजेट पास हुन्छ। अब त्यो पास हुँदा कति परिवर्तन भयो, लघुवित्तलाई के के सुविधा प्रदान गर्ने भयो, कतिसम्मको ऋण मिलाहा हुने भयो, कतिसम्मको अनैतिक ब्याजहरूलाई खतम पारिदिन थालियो, लघुवित्तमा जम्मा गरेको पैसा कसरी फिर्ता गराउने भयो, को कोले खायो, कहाँ कहाँ छन्, त्यसको सम्पत्ति कहाँ कहाँ छ, त्यसको सम्पत्ति कुन कुन देशमा छ, त्यसको सम्पत्ति नेपालको कुन कुन ठाउँमा छ, सम्पत्ति पहिले रोक्का गर्छ कि गर्दैन, आजै रोक्का गर्छ कि गर्दैन। जो जो लघुवित्तमा थिए, जसले पैसा खाए, तिनीहरूका नातेदारका नाममा भएको सम्पत्ति, तिनीहरूको परिवारको नाममा भएको सम्पत्ति रोक्का गर्नु पर्यो, आजैबाट रोक्का गर्नु पर्यो। नत्र त मैले 38 सालमा गरे भाषण आज ट्वाक्कै मिल्छ। 38 सालमा गरे भाषण आज हो र कति वर्ष अगाडि गर्नुहोस् त, 38 साल अगाडि, भनेपछि लगभग 42 वर्ष अगाडि मैले बोलेको एउटा भाषण म सुनाउँछु। बिहान सबेर गरिब उठ्छन्, बेलुका अबेर गरिब सुत्छन्, दिनभरि साङ्ले काम एकपछि अर्को, अर्कोपछि अर्को काम गरिबले गर्छन्, सम्पत्तिको मालिक चाहिँ शोषक शासक मात्र हुन्छन्। यस्तो किन गरे भनेर एउटा गरिबले करायो भने, हे तेरी मोरा, यो त कर्मको खेल, भाग्यको रेखा, पूर्व जन्मको कमाई, काम जति तलाई कमाई जति मलाई, त्यो त देउताले गरे पो त भनेर भनिदिन्छन्। खोइ त्यो मोरो देउता कहाँ छ, त्यसलाई भेट्छु म भनेर अर्को गरिबले भन्यो भने, धत्तेरी लाजा, त्यो देउता तैँले अहिले कहाँ भेट्छस् त, त्यो त स्वर्गमा बस्छ, 7 जुनीसम्म कमाउँदै बुझाउँदै कमाउँदै बुझाउँदै गरिस् भने मरेसी भेला पार्ला स्वर्गमा भनिदिन्छ। यस प्रकारका अपराध गरे आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति र सामन्तीहरू, यस्तो डाका व्यवस्था यो सरकार चलाउँछ। यही सरकारलाई गरिबको छोरा र छोरीले सैनिक बनेर बल दिन्छ। पढे लेखेका भनौदाहरूले हाकिम साकिम बनेर सञ्चालन गर्छ। अनि आपद दुःख पीर मर्का गरिबका भागमा, मोज मज्जा सुख सहज धनीका भागमा यस्तो अंशबन्डा लगाइदिन्छ। यस्तो अंशबन्डा चित्त बुझेन भनेर कसैले भन्यो भने दोष देउतालाई लगाइदिन्छ। यस प्रकारको भाषण 38 सालमा गरे। आज ठ्याक्कै मिल्छ कि मिल्दैन? आज त्यही छ कि छैन? व्यवस्था परिवर्तन भयो, राजतन्त्र गयो, सामन्ती प्रथा गयो, समाजवाद ल्याउने भइयो। अब यस्तो भनेर संविधान सभाले संविधान बनायो, दसौँ हजार मान्छेले रगत बगाए, हजारौँ मान्छे बेपत्ता भए, हजारौँ मान्छे अपाङ्ग भए, हजारौँ मान्छे शहीद भए। तर हामीले व्यवस्था ल्यायौँ, व्यवस्था परिवर्तन गर्न सकेनौँ। कारण म ट्वाक्कै भनिदिन्छु, मान्छे चाहिँ उही 48 साल जो जुङ्गा मुसारेर शासन गर्थ्यो, अहिले पनि मै हुँ भनेर त्यही आउँछ। 48 सालमा जुङ्गा मुसारेर शासन गर्ने प्रधानमन्त्री को थियो? अहिले पनि हालिमुली त तिनीहरूकै एउटा दुईवटा फाटफुट्ट पो नयाँ आए त, बाँकी त उनीहरू नै छ त। दोष कसलाई दिने? भोट त हाल्ने को हो? भारतका मान्छे आएर भोट हाले त होइन क्यारे? कसलाई हाले भोट? किन हाले त्यो अपराधीलाई? त्यही 48 सालभन्दा अगाडि खाइ पल्केका कबुतरलाई मतदान गरेपछि तिनीहरूकै हालिमाली आज पनि भएपछि सबभन्दा ठुलो दलको नाउँ के रे तपाईँहरूलाई थाहा होला। अनि 48 साल अगाडि सबभन्दा ठुलो दल कुन रे तपाईँहरूलाई थाहा छ। अब दल त्यो अनि त्यही ठुलो, अहिले नि यही ठुलो, त्यही ठुलो। अनि संविधान नयाँ बनाएर के गर्नु, कानुन नयाँ बनाएर के गर्नु, सरकार उही उस्तै भयो। यसो कसैलाई कारवाही गर्छु भनेर थाल्यो भने हिजोदेखि रुवाबासी चलेको छ। जम्मै शोषक एकापट्टि, सरकारको एउटा मन्त्री एकापट्टि भएको छ अहिले। त्यसलाई किन समात्या हो भन्छ। एउटा मान्छे समात्या छ हिजो, तपाईँलाई थाहा छ नि, समात्यो भने त्यसलाई किन समात्या भन्छ। कसलाई समात्नु त गरे त्यही नै छ, अब पत्रकार समात्नु भएन क्यारे। त्यसैको हुनाले हामी यस प्रकारले अप्ठ्यारा पऱ्यौँ। यो अप्ठ्यारोलाई कसरी समाधान गर्ने? यो लघुवित्तको भने धेरै अपराधहरूमध्ये एउटा अपराध हो। यो अपराधमा तपाईँहरू आन्दोलन गर्नुहोस्। तपाईँहरूको आन्दोलनलाई शैक्षिक रूपमा, बौद्धिक रूपमा, तार्किक रूपमा, कानुनी रूपमा हामी सहयोग गर्न तयार छौँ र तयार हुनेछौँ र गराउनेछौँ। यस प्रकारको परिवर्तनको निम्ति हामी सधैँ अगाडि बढ्छौँ। यति भनेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गभर्नरज्यूलाई सायद उहाँको श्रीमतीज्यू र उहाँको छोराछोरीलाई पनि हाम्रो ठाउँमा आयो भने उहाँको चित्त कतिसम्म दुख्ला र उहाँले यो मनन गर्न पर्ने हो। उहाँको पनि छोराछोरी छ, उहाँको नि श्रीमती हुनुहुन्छ, उहाँको श्रीमतीज्यूलाई पनि बाटोमा आउन पर्यो भने कस्तो दिन आउला, किनकि आउन दिँदैन नि त। नेताका श्रीमतीहरू त चिल्ला गाडीमा चढेर एउटा ठाउँमा पुग्नलाई पनि मलाई यो ठाउँमा पुर्याइदेऊ भनेर ड्राइभर राख्ने चलन छ। हामीलाई चाहिँ एउटा काभ्रे जिल्लादेखिबाट 100 रुपियाँ गाडी भाडा तिरेर आउनलाई पैसा छैन भने त्यो गाडीमा चढ्ने पेट्रोलको पैसा कसको हो भन्न सोध्न चाहन्छु। हाम्रै पैसा हो, हामीले तिरेका पैसा हुन् तिनीहरू भनेको। किन हिजोको दिनमा ठुला ठुला राजनीति दलहरू किन फस्टाइयो भन्ने थियो। हामीलाई त कुन नेताले के गर्यो थाहा थिएन। भोट माग्ने बेलामा नानी हामीलाई यसमा भोट हाल्नु भन्दाखेरि हामीले उहाँलाई नै भोट हाल्यौँ, उहाँलाई जितायौँ। तर हामीलाई के थाहा, भोटको नाम गरी गरिकन हामी जस्ता पीडित दिदीबहिनीलाई लुट्न आउनु भएको रहेछ। कति लुट्नुहुन्छ अझै, कतिसम्म दिदीबहिनीले रुवाउनुहुन्छ अझै। हामी लुटिसकेका छौँ, के चाहिँ बाँकी छ र अब हामीसँग? लागेका नाकको फुली बाहेक पनि हामीसँग केही छैन। शरीर देखाएर हिँड्न पर्ने दिन आइसकेको छ। अझ पनि वही त्यही चाहनुहुन्छ भने साँच्चै भन्नुपर्दा फागुन 1 गतेको दिनमा नाङ्गो शरीर उफ्रिनलाई हामी माइती घर मण्डलामा उभिन तयार भइसकेका छौँ। सबै लुटिसकेका छ, कि शरीर हेर्न बाँकी छ भने म यहीँबाट भन्न चाहन्छु, यी मुख्य मुख्य टाउकेहरूलाई यो पीडित दिदीबहिनीको शरीर हेर्न बाँकी अब छ, इच्छा छ भने माइती घर मण्डलामा आउन आग्रह गर्न चाहन्छु। के बाँकी छ अब लुटिनलाई? किन हामीले हामीलाई जन्माएका छोराछोरीलाई पढाउन नपाउने, हामीले कमाइ गरेको, हामीले कमाएर राखेको खानेकुरा खान नपाउने र हामी सधैँभरि रुँदै हिँड्न पर्ने हो भने यो देश किन चाहियो? जनता किन चाहियो? जनता नै रहेन भने राष्ट्र ब्याङ्क किन चाहियो? राष्ट्रिय वाणिज्य ब्याङ्क खारिज गर्न पर्यो। त्यसो भए हामीले जम्मा गरेका पैसाको, हामीले अहिले आएर हामीले गरिएका ट्याक्स तिरिएका पैसा हामीले लघुवित्तलाई बढी तिरिसक्यौँ नेपाल सरकार भनेर हात ठड्याएर हामी तिर्न सक्दैनौँ भन्दाखेरि हाम्रो कुरा सुन्दैन भने मैले हिजोको दिनमा एकजना काभ्रे जिल्लाबाट लागेको छ भने हजारजना दिदीबहिनी काभ्रे जिल्लाबाट लागिसकेको छ भने हजारजना दिदीबहिनीको लुटिएका पैसाको हिसाब किताब देखाउन सक्दैन भने लाखौँ कर्मचारी किन चाहियो? राजनीतिक दलका नेताहरू किन चाहियो? 600जना संसद भवनमा बसेर तलब खानालाई किन चाहियो? त्यसै ठाउँबाट घटायो भने पनि, त्यहीँबाट नेताहरू मात्र कमी भएछ भने पनि हामी जस्ता त्यो नेताहरूले खाएको तलबले पनि हामी दिदीबहिनीको यो लागेका ऋणहरू तिर्न पुग्ने पैसाहरू उहाँहरू खान पाउनुहुन्छ भने हामीलाई किन यो हिजोको दिनमा यदि 6 दिनसम्म मात्र आन्दोलन गर्दाखेरि हाम्रो वक्ता मणिराम गेवालीजीले 18 दिन आमरण अनसन बस्दै गर्दा 6 दिन मात्र आमरण अनसन गर्दै गर्दा हामीले आन्दोलन गर्दा वार्ता कमिटी गठन भयो भने अब हामी फागुनको 1 गते आउँदैछौँ। फागुनको 1 गतेबाट आउन पर्यो र वार्ता भङ्ग गर्न पर्यो भने 19 दिने आन्दोलन के हो र त्यसको परिणाम हामी फेरि दिँदैछौँ। 19 दिने आन्दोलनमा कतिजना मारिए, कतिजना मरिए, फेरि मर्नलाई उहाँले चाहिरहनु भएको छ। किनकि नेपाल सरकारलाई हामी जस्ता जनता मर्यो भने उहाँलाई खुसी हुने रहेछ भने हामी मर्न तयार छौँ, हाम्रो हिसाब किताब देखाइदिनुहोस्, हामी मर्न पनि तयार छ भन्दाखेरि पनि उहाँले किन सुन्नुहुन्न? हामीलाई किन एकचोटि पनि हाम्रो आमरण अनसन बस्दाखेरि पनि दुनियाँ नेता त्यही बाटोबाट गाडी चिल्ला गाडी चढेर हिँड्थ्यो भने हाम्रो वक्ता हाम्रो अहिलेसम्मको हाम्रो मणिराम गेवालीजीलाई एकचोटि कस्तो छ तपाईँलाई स्वास्थ्य भनेर सोध्न आउनु भएन। सायद ठुला ठुला राजनीति दलका मान्छे त्यहाँनिर आमरण अनसन बस्दिनु भएको भएदेखि मर्छ क्यार मेरा हाम्रा मान्छे भनेर त्यो बेलामा आएर हेर्नुहुन्थ्यो होला हामीलाई। हामी किनकि पीडित, हामी भुइँ मान्छेलाई हेर्ने मान्छे कोही पनि रहेनछ। यदि नेपाल सरकारलाई पनि मैले यहीँबाट भन्न चाहेँ, पीडित दिदीबहिनी जनता नै नभएदेखि नेपाल सरकारको पनि यहाँ खाँचो छैन जस्तो लागिसक्यो मलाई। नेपाल सरकारले यति पनि मनन गर्न पर्ने हो, जनता रह्यो भने देश रहन्छ, देश रह्यो भने हामी रहन्छौँ भनेर सोच्न पर्ने हो। किन जनता चाहिँदैन भने अहिलेसम्मको 2.5 लाखजना महिलालाई यो नेपालको होइन, तिमीहरू कुन देशको हो त्यहाँ जाऊ भनेर भनिदिनु भयो भने हामी त्यही देशमा जान्छौँ। हामीलाई नेपाली होइन भन्न सक्नु पर्यो उहाँले। हामीले तिरेको पैसामा बढी तिरेको छैन भन्न सक्नु पर्यो र तिमीहरू यो नेपालका होइनौ महिला दिदीबहिनी, आफ्नो बाटो लाग्न भन्न सक्नु पर्यो। फागुनको 1 गते यसको प्रश्न गर्दाखेरि उहाँले दिन सक्नु भएन भने साँच्चै भन्दा 2.5 लाखजना महिला कहीँ जाने होइन दिदीबहिनी, संसद भवनको गेट अगाडि गएर सुत्ने हो। अबदेखि हाम्रो केही पनि बाँकी छैन, हामीले केही अब बाँकी केही नभएको कारणले हाम्रो ठाउँ कहाँ छ त भन्दा संसद भवनको अगाडि गेटको अगाडिपट्टि छ। सरी, त्यसैले हामीले आफ्नो न्यायको लागि हामी गएका थियौँ, हामी हाम्रो विज्ञप्ति फाल्न पनि सफल भइसकेका छौँ। विज्ञप्ति मात्र होइन, हाम्रो दिदीबहिनी आमा हामी धरती माता हो। साँच्चैकै भन्न पर्दा कपाल कोरियो भने लिपस्टिक लाइयो भने आमा राम्री हुन्छन्, कपाल पनि कोरेन लिपस्टिक पनि लाइएन भने आमा काली माता बन्छन्, काली माता बन्यो भने राम्रो हुने छैन।
यदि हामीले साँच्चीकै भन्दा नाङ्गो शरीर र कपालको झाँक्रो फिजाएर आउन पर्यो भने यी नेताहरूलाई लाज मर्नु बनाउन सकिएन भने काभ्रे जिल्लाको अध्यक्ष मेरो नाम प्रिया खत्री पनि होइन। किनकि हामी सबैजना कोर्डिनेसन गरिसकेका छौँ। दिदीबहिनीले आफ्नो शरीर बेच्न, कतिपय दिदीबहिनीहरूले त साँच्चै भन्न पर्दा आफूले शरीर बेचेर पनि किस्ता हालेका रेकर्डहरू छ हामीसँग, त्यो कसले देखिदिने? एउटा रुखमा 3 जना मैया झुनेर मरेको नदेखिने नेताहरूले भने हाम्रो शरीर अझ पनि तिर्नसम्म पैसा तिरिसकेर पनि अझ हाम्रो बाँकी रहेको घर जग्गा जमिन यिनीहरूले कब्जा गर्दा पनि अब बाँकी अब हाम्रो शरीरलाई दाबीदार गर्छ भने हामी पनि छोड्नेवाला छैनौँ। किनकि अब त हिजोको दिनमा बोल्न नजान्ने, साँच्चै भन्दा क्यामेराम्यानहरू अगाडि क्यामेरा तेर्साउँदाखेरि डर लाग्थ्यो भने अब हामीलाई पनि कसैसँग डर नलाग्ने भइसकेको छ। हिजोको दिनमा मर्नलाई तयार भएको, सायद अहिले म मरेको भए फागुनको 25 गतेको दिनमा मेरो 1 वर्षको काम हुने थियो। किनभने मैले मणिरामज्यूको भिडियो देखिसकेपछि अब त साँच्चीकै भन्नुपर्दा यो आन्दोलनमा हात हाले हामीले पनि साथ दियौँ भने अगाडि बढ्न पर्दो रहेछ भनेर पनि म पनि अगाडि बढेको हो। यहाँनिर फेरि पनि मिसन 84 को लागि हाम्रा वडा अध्यक्षज्यूहरू, मेयरज्यूहरूले फेरि पनि हामीलाई साथ माग्न आउनुहुन्छ होला। किनकि मैले अहिले काभ्रे जिल्लामा मेयर साहबलाई र वडा अध्यक्षज्यूलाई, सर मेरो दिदीबहिनी मर्ने भए मेरा दिदीबहिनीको घरमा गएर लघुवित्तका कर्मचारीले बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म पनि घर छोडेको छैन सर भन्दाखेरि कसैले फोन काटिदिन्छन् भने कसैको फोन उठ्दैन। उहाँहरूलाई कसले जिताएको हिजोको दिनमा? हामी जस्ता जनता नेपाल सरकारलाई पनि आवश्यकता रहेनछ, मेयर उपमेयरलाई पनि आवश्यकता छैन भने हामीलाई पनि आवश्यकता छैन भन्न चाहन्छु म यहाँबाट। किनकि हामी हिजोको दिनमा जति रोयौँ अब रुनेवाला छैनौँ। हाम्रो अधिकार र हक र अधिकार सायद रोएर नहुने रहेछ, खोसेर लिन पर्दो रहेछ। मर्न परेछ भने मर्छौँ हामी। संसद भवनको गेट अगाडि जसरी प्रेमजीले आत्मदाह गर्नुभएको छ भने उहाँ एक्लै मर्दाखेरि सायद ठुलो ठुलो सरकारी कर्मचारीले हेरिरहँदाखेरि छेक्न सक्नुभयो भने लाखौँजना दिदीबहिनीको फरियामा आगो लगाइयो भने संसद भवन पनि जल्नेछ। संसद भवनसम्म आएको को राह पुग्ने गरेर दिदीबहिनीको फरिया जलाउने छौँ हामी पनि। फरिया जलाउँदै गर्दाखेरि यी जुनसुकै भन्ने ठुला थाला नेताहरूलाई अब हामीले केही गर्न नसक्ने रहेछौँ। नाङ्गो शरीर देखाएर उफ्रिन्छौँ अब माइतीघर मण्डलामा। यदि सरकारलाई र राष्ट्रिय वाणिज्य ब्याङ्कको गभर्नरलाई नेपाल आमा त्यसो गर्न हुँदैन भन्छ भने यसलाई कार्यान्वयन गर्न पर्यो। किनकि हामी हिजोको दिनमा जति रुनु रोइसक्यौँ, जति पनि खट्नु खटिसक्यौँ, हामी डाँडा पाखा पखेरा नभनिकन हामी ठाउँ ठाउँमा गएर सङ्गठन गर्दै गर्दै गर्दाखेरि तपाईँको साउनको महिनामा पनि त हामी रुँदै गर्दाखेरि किन देखिएन? रुनु जति रोइसकेका थिए पनि अझ रुन खोज्नुहुन्छ, अझ यो आन्दोलनलाई लम्ब्याउन चाहनुहुन्छ भने लम्ब्याउँदैनौँ। अब हाम्रो यही बिचमा पनि हाम्रा कुनै कुनै मित्रहरू जुन दिन हामीले घोषणा गर्छौँ त्यही दिन उहाँहरूले घोषणा गर्दै हाम्रो आन्दोलनलाई अलिकति बिथोल्न खोज्नु भएको मात्र हो। अब फागुनको 1 गते हामी उत्रिसकेपछि हामी फर्किनेवाला छैनौँ। हाम्रो पनि म फागुनको 1 गतेबाट काभ्रे जिल्लाबाट साँच्चीकै भन्नुपर्दा 1000जना महिला पैदल यात्रा गर्दै गर्दै बाटो छेक्दै छेक्दै माइतीघर मण्डलामा आउनलाई सफल हुन्छु पनि गर्छु पनि भन्दै यहाँ हाम्रो पत्रकार मित्रज्यूहरूलाई र मेरो दिदीबहिनीहरूलाई पनि नआत्तिनलाई र फागुनको 1 गते जुन जुन दिदीबहिनीहरू घरमा बसिरहनु भएको छ, जुन जुनै दिदीबहिनीलाई लघुवित्तको कर्मचारीले हुनेवाला केही छैन भन्दै नचाहिँदो भ्रम फैलाइरहेको छ भने सरी, उहाँहरूलाई पर्सि फागुनको 1 गते हामी माइतीघर मण्डलामा भेट्छौँ भन्दै भेट्न पर्छ, एकजुट हुनपर्छ भन्दै आग्रह गर्दै हामी छुट्टिन्छु। हस्त, धन्यवाद।
अब फागुन 1 गते पछाडि
चाहन्छु भने सबैलाई मैले माओवादीको भाषण गरेको छैन। पार्टीगत रूपले आम नेपाली जनसमुदाय सबै पार्टीका छन्, त्यो पार्टीमा पीडित छन्। सबै पार्टीकाले माओवादी, काङ्ग्रेस, एमाले सबै पार्टीकाले झोला बोकेर सबै पार्टीकाले सबै पार्टीलाई भोट दिएको हो। त्यसकारण त्यो पार्टीगत कुरा मैले भन्न नगरिदिनु होला।
पार्टीगत दाग म माथि नलागोस्, किनभने मैले यो सामाजिक न्यायको आन्दोलनमा एउटा शब्द पनि मैले पार्टीको कुरा निकालेको छैन। त्यसप्रति सबै के यस विषयमा क्लियर के बनाउन चाहन्छु भने त्यो दाग मलाई के नलगाइदिनुहोस् भने यो माओवादीको हो भनेर नभनिदिनु होला। तर मलाई 2046 47देखि कम्युनिस्ट आन्दोलनमा सहभागी भइसकेदेखि यो अन्यायको विरुद्धमा लड्न सिकाउने फेरि त्यही पार्टी हो। त्यो कारणले पनि अहिले त्यही अन्यायको विरुद्धमा लड्न सिकाएको थियो माओवादी लिएर सामाजिक न्यायको लागि एउटा दिदीबहिनीहरूले ऋण खाएको कारणले, चक्रवृद्धि ब्याजमा ऋणमा फसेको कारणले, त्यो वित्तीय आर्थिक र सामाजिक शोषणमा परेको कारणले, 1000 रुपियाँ किस्ता तिर्न नसकेको कारणले दिदीबहिनी जङ्गलमा गएर मर्दै थिए, विष खाएर मर्दै थिए, लाखौँ विस्थापित भएर इन्डियाका कुना काप्चामा चाहिँ भौतारिरहेका छन्, दसौँ हजारका श्रीमान श्रीमतीहरू बिछोड भएका छन्। यो विषयमा विद्रोह गर्न मलाई सिकाएको त्यही माओवादीले हो। त्यसपछि म गर्व गर्छु, तर म माओवादीको एजेन्डा लिएर माओवादीको कार्यकर्ता बनेर म हिँडेको छैन। यसप्रति यो दाग मेटाउनु होला आम न्यायप्रेमी जनसमुदायहरू। मैले यो 2078 माघ 1 गतेदेखि यो 5वटा बुँदामा तत्कालीन रूपमा थियौँ। यो कोही पार्टीले एजेन्डा दिएर लागेको होइन, लेखेको होइन। र पछि हामी चाहिँ आन्दोलनको क्रमसँगै अहिले हामीसँग 9वटा बुँदा छन्। यही सामाजिक न्यायको आन्दोलनले गरेको हो, सामाजिक न्यायको आन्दोलन हो यो। यसमा कुनै पार्टीगत आन्दोलन होइन, यहाँ पार्टीको कुनै चाहिँ चलखेल छैन। सो विवेकले जो आन्दोलनले स्थापित गरेको छ त्यही आन्दोलन मार्फत यही सामाजिक न्यायको आन्दोलन हो। यसमा पार्टीगत दाग नलगाउनु हुन कुनै पनि पत्रकार मित्रहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म अनुरोध गर्दछु, किनभने विद्रोह गर्न सिकाएको कुरा त मान्न पर्यो नि। हामी पृथ्वीनारायण शाह राज्य एकीकरणदेखि पुष्पकमल दाहाल प्रचण्डसम्म को को नेपालमा चाहिँ राज्य एकीकरण पृथ्वीनारायण शाहले गरे, तत्कालीन आवश्यकतामा त्यो राज्य एकीकरणले यो देश नेपाल रह्यो। त्यसपश्चात नेपालमा 2003 सालमा औपचारिक रूपमा विश्वेश्वर प्रसाद कोइरालाले समाजवादी नारासहित नेपालमा चाहिँ एउटा चाहिँ राणातन्त्रको अन्त्य हुनुपर्छ, राणा शासनको अन्त्य हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस गठन गर्नुभयो र 7 सालमा त्यसको अन्त्य भयो। र 2006 सालमा पुष्पलाल श्रेष्ठले कम्युनिस्ट आन्दोलनको बीजारोपण गर्दै एउटा देशमा चाहिँ कम्युनिस्ट समाज अथवा एउटा कम्युन समाज र उज्जवल चाहिँ एउटा वैज्ञानिक समाजवाद स्थापित गर्नुपर्छ भनेर जो कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, उहाँलाई पनि हामी सम्मान गरेका छौँ। विश्वेश्वर प्रसाद कोइरालालाई सम्मान गरेका छौँ 2046 सालमा। म तपाईँहरूलाई भन्छु, 2046 सालमा मदन भण्डारी, तत्कालीन वाम नेता मदन भण्डारीले सामन्तवाद, साम्राज्यवाद र दलाल पुँजी, नोकरशाही पुँजीवादको शोषण यथावत रहिरह्यो भने राजा रहनु वा नरहनुले कुनै अर्थ राख्दैन भन्ने कुरा जो अहिले प्रमाणित भएर आएको छ। व्यवस्था जो अहिलेको जो व्यवस्था ल्याउनमा जो अहिलेका प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूको जो अहम भूमिका छ र यो व्यवस्था आयो, तर यो व्यवस्था आएको पनि 72 सालमा संविधान घोषणा भइसकेपछि आज 8 वर्षको अवस्थामा पनि व्यवस्था त परिवर्तन गऱ्यौँ, जो अघि पूर्व एउटा अधिवक्ताज्यूले भनिसक्नुभयो, व्यवस्था त परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गर्ने नेताहरूलाई हामी मानेका छौँ, सम्मान गर्छौँ र हामी फोटासम्म झुन्डायौँ राष्ट्रिय सम्मेलनमा। तर अवस्था परिवर्तनको लागि खोइ खाका, खोइ कसले ल्याउने हो? सक्नुहुन्छ भने ल्याउनुहोस्, होइन भने हामीलाई छोडिदिनुहोस्। हामीले ल्याएका छौँ खाका, त्यो खाका पनि हामी आन्दोलनको घडीमा हामी चाहिँ कमसेकम एउटा खाका तयार पारेका छौँ। त्यो हामी नेपाल सरकार र राजनीतिक दललाई सुझाव दिने गरी त्यो खाका तयार पारेका छौँ र हामी गर्नेछौँ। र यो अब दागका कुरा भए आदि इत्यादि कुरा भए, यतापट्टि म माथि कुनै दाग नलागोस्। दाग लाग्यो यो माओवादीको म जान्न भन्नुहुन्छ भने उहाँले पीडा पाउने हो, त्यो मैले पाउने होइन। तर सबै नेपाली जनताले न्याय पाउनुपर्छ। यो कुनै पार्टीगत आन्दोलन होइन, सामाजिक न्यायको आन्दोलन हो र त्यस कारणले यो दाग कसैले नलागोस्, कसैले नबोल्नुहोस्, यो नगरिदिनु होला, भरम नफैलाइदिनु होला भन्ने म कसले ल्याएको भन्दा हामीले होइन। दुर्गा प्रसाईजीले यो पीडामा विष खाएर मर्दै गरिरहेको पीडालाई कानमा टेकेर राजा ल्याउने दुष्प्रयास गर्नुहुन्न भन्ने हाम्रो अनुरोध हो। उहाँले त अहिले धर्मनिरपेक्ष राष्ट्र हामीले संविधान मान्छौँ, व्यवस्था मान्छौँ मात्र केही होइन, होइन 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 होइन, यो गलत। हामीले व्यवस्था परिवर्तनका संवाहक हुनेलाई मान्छौँ, तर अवस्था परिवर्तन गर्न सक्ने अवस्था यहाँ देखिएको छैन। हामीले 9 नम्बर प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको कुरा पनि उठाएका छौँ। यो हामीलाई चाहिँ कसैलाई सम्मान गर्नु छैन, सम्मान त गर्नु पर्यो नि। व्यवस्था परिवर्तन र राज्य एकीकरणको लागि हामीले सम्मान गर्छौँ। अवस्था परिवर्तन गर्न सके यिनलाई सम्मान गरौँला, नसके अर्को आउँछ। अवस्था परिवर्तनको लागि गर्न सके उहाँहरूले गर्नुहोस् भनेर दिएका दिए छन् त टाइम। अब फागुन 1 गतेदेखि हुने आन्दोलनले यहाँ कसैको बचाउ गर्नेवाला पनि छैनौँ, कसैलाई चाहिँ अपहेलना गर्नेवाला पनि छैनौँ। यो आन्दोलन सफल बनाउनु पर्छ, नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मुख्य ध्येय यही व्यवस्थाभित्र राजतन्त्र ल्याएर होइन कि राणातन्त्र ल्याएर होइन कि यही व्यवस्थाभित्र अवस्था परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग हो। यहीँनिर नमिल्याएको कुरा दुर्गा प्रसाईसित, अरू केही पनि होइन।
1 गते कार्यक्रम चाहिँ धेरै आन्दोलन रहेछ। तपाईँको यो अर्थव्यवस्था चेन्ज गर्ने, दुर्गा प्रसाईको चाहिँ यो व्यवस्थै चेन्ज गर्ने, अनि तपाईँको चाहिँ हाम्रो किराँती गोपाल किराँतीको चाहिँ तपाईँको चाहिँ पहिचान विरोधीहरूलाई सबलाई कडा भनेपछि तपाईँहरूको आन्दोलन गोलमोटोले एकैलाई निस्किने कुरा फरक हुने भयो।
अब यो हामी पहिचान सैचान यताउता जान्दैन। हामी यो व्यवस्थाभित्र यो व्यवस्थाले गरेको अधिकारमा केही अपुगता छन् त्यसलाई पूर्णता दिँदै यो व्यवस्थाभित्र नै अवस्था परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग हो। अब दुर्गा प्रसाईले के गर्नुहुन्छ, उहाँले हाम्रो पछि पछि गर्नुहुन्छ। दुर्गा प्रसाई काठमाडौँ आउनुहुन्छ, हामी मुगलिङबाट हिँड्न सुरु गर्छौँ के, यसरी बुझ्नु होला। दुर्गा प्रसाईजीको काठमाडौँ केन्द्रित आन्दोलन छ, हामी मुगलिङ जमघट भएर पैदल आउने हो। अब यति बुझ्नुहोस् तपाईँहरूले, उहाँको र हाम्रो आन्दोलन फरक छ, उहाँहरूको विचार फरक भएपछि हाम्रो आन्दोलन पनि फरक छ के
फागुन 1 गते नै तपाईँलाई कार्यक्रम गर्न त्यस्तो के आइलाग्यो? तपाईँले अब कसैको कार्यक्रम छ त्यो?
होइन नि। फागुन 1 गते हामीले गत मङ्सिर 5 गते हामीले फागुन 1 गतेको कार्यक्रम घोषणा गर्ने यहीँबाट, अनि फागुन मङ्सिरको 13 गते दुर्गा प्रसाईको आन्दोलन झिसमिस भइसकेपछि मङ्सिर 13 गते त्यो आफ्नो त्यो भक्तपुरको घरबाट कार्यक्रम घोषणा गर्ने यस्तो नि हुन्छ? ठगैन यो प्रवृत्ति, जनतालाई ढाँट्न पाइन्छ? तपाईँ ऊ सम्भार डबलीका सर यहाँ हुनुहुन्छ। मङ्सिर 5 गते फागुन 1 गतेको कार्यक्रम हामी घोषणा गरेका छौँ भने हामीले मङ्सिर 5 गते घोषणा गरेका हौँ। आन्दोलन हाम्रो पछि लाग्नु दुर्गा प्रसाईलाई के बाध्यता हो उहाँलाई सोध्नु होला, हामीलाई थाहा छैन अरू कुरा।
तपाईँले चाहिँ जसरी चाहिँ अब निर्णायक आन्दोलन भन्नु
हामी निर्णय, हामी 100 हुम्ला, 200 हुम्ला, 1000 हुम्ला, हामी काठमाडौँ छोड्दैनौँ। अब
प्रायः जसो कार्यक्रममा सङ्घर्षका कार्यक्रमदेखि सङ्घर्षका कार्यक्रम आन्दोलन कडा भन्नुहुन्थ्यो, अब निर्णायक शब्द राख्नु भएको छ, केही फरक छ यसमा?
केही छैन, केही छैन।
अनि के
एउटा न्याय नपाइकन हामी जाँदैनौँ। होइन होइन, कडा कडा भनेर ऊ त फरक पर्छ नि त। कडा भन्ने अलि अलि कडा हुन्छ होइन, कठोर भनेको 18 दिन आमरण अनसन बस्दै आइयो, निर्णायक शब्द अहिले आयो। न्याय नपाई हामी फर्किन्नौँ, चाहे 2 महिना लाग्ला 3 महिना लाग्ला, हामी बस्छौँ यहीँ पकाउने खाने बाटा हो यो, कोही धर्मशाला पनि नबस्ने भनेको छ बाटा
आमरण अनसन जस्तो त्यत्रो ठुलो उत्कृष्ट चाहिँ ऊ कार्यक्रम गर्नुभयो, केही हात लागेन, फेरि अहिले निर्णायक भन्न थाल्नुभयो है।
होइन। अब त्यो आमरण अनसनमा त एउटा त भयो नि त, वार्ता समिति भयो, सरकार पोजिटिभ भयो, तर राष्ट्र ब्याङ्क मुख्य समस्या कहाँ रहेछ भन्ने कुरो बुझियो। मुख्य चाहिँ वित्तीय माफियाहरूले राष्ट्र ब्याङ्क कब्जा गरेका छन् भन्ने कुरा तपाईँहरूले पनि प्रमाणित भयो। आज एउटा प्रतिनिधि नपठाएर होइन, वार्ताद्वारा समस्या हल गर्नको लागि प्रतिनिधि नपठाउने भनेको त त्यो जतिको माफियाहरूको। त्यस कारणले राष्ट्र ब्याङ्क वित्तीय माफियाको चङ्गुलमा रहेछ भन्ने कुरा प्रमाणित भयो। या राज्य खराब कि राष्ट्र ब्याङ्क खराब भन्न त परेन नि त। राज्य समाधान गर्न तयार छ, राष्ट्र ब्याङ्कले प्रतिनिधि पठाउन भने राष्ट्र ब्याङ्क नै वित्तीय माफियाहरूको
टाउकोले पुच्छर हल्लाउँछ कि पुच्छरले टाउको हल्लाउँछ?
त्यो हल्ला जस्तो लागेर हामीले 9 नम्बरको बुँदा राख्यौँ। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख भएपछि अदालत बाहिरी सब चाहिँ उसले केन्द्रित गरेर गर्नुपर्छ क्या।
कि सरकारले नै गुलियो बोलेर चाहिँ यतातिर ढाले हो कि?
होइन, हामीलाई कसैको मिठो बोलिने आएको छैन। हामीलाई समस्या के राष्ट्र ब्याङ्कले प्रतिनिधि पठाएको भए समस्या समाधान हुन्थ्यो, छलफलमा निकास निक्लिन्थ्यो क्या। अब उहाँले समस्या समाधान गर्नै चाहनुहुन्न, किनभने लघुवित्तलाई ठग्न दिन छ, ठुला ब्याङ्कलाई, ठुला ब्याङ्कको भन्दा पनि लघुवित्त क्षेत्रको हाम्रो बढी आन्दोलन लघुवित्तहरूलाई ठग्न दिन छ। अटेचीका अटेची पुगेका छन्, उहाँलाई के कमी छ र? जनताले विष खान्छ उछ, उहाँलाई के मतलब? त्यसको उहाँलाई त्यो दालमै काला आए भन्ने कुरा बुझ्नु पऱ्यो क्या। राष्ट्र ब्याङ्कले प्रतिनिधि नपठाउनु हाम्रो कमजोरी हो र सरकारको कमजोरी हो र राष्ट्र ब्याङ्कको कमजोरी हो? समस्या समाधान गर्न चाहँदैन, अब चाहन्छ कि चाहँदैन भन्ने कुरा आन्दोलन निर्णय
तपाईँ दुर्गा प्रसाईको कटाक्ष गर्नुहुन्छ, अनि त्यसमा अरू मिटर ब्याजीहरूको चाहिँ पक्ष लिनुहुन्न, अनि एक्लै लुकुर लुकुर।
होइन नि। हामीले मिटर ब्याजे सुन्नुहोस्, मिटर ब्याज पीडित, सहकारी पीडित, ठुला ब्याङ्क पीडित सबै आउनुहोस् न, आउनु पऱ्यो नि छलफल गर्न। हामी त सबै मुद्दामा लड्ने भनेका छौँ। ऊ सुदूरपश्चिममा लक्ष्मी ब्याङ्कले, महालक्ष्मी ब्याङ्कले चाहिँ सुकुम्बासी बनाएर चाहिँ 1 करोडको जग्गा 26 लाखमा कब्जा गरेर त्यो लिलामी गरेर त्यहाँ सिडिओ साहबसित सबैसित कोअर्डिनेसन गरेर हामीले ब्यानर लाएर राखेका छौँ। पीडितलाई त्यही घरमा बस्ने परिस्थिति सिर्जना गरेका छौँ, बसिरहनु भएको छ। यस्तै देशभरि हामी गर्छौँ, आउनु पर्यो नि मुद्दा। ठुला ब्याङ्क पीडित पनि आउनुहोस् भनेका छौँ, आउनुहुन्न। सहकारी पीडित त हाम्रै सदस्यहरू पनि छन्, त्यहाँ कुरा उठाइरहेका छौँ।
अनि अन्तिममा हिजो राति बालेन सरकारले त्यहाँबाट मिटर ब्याजी पीडितहरूलाई लखेटी बक्से छ, अब तपाईँले के गर्नुहुन्छ, के भन्नुहुन्छ मिटर ब्याजी?
अब न्यायको लागि अब उहाँ लगभग एक डेढ वर्षदेखि मिटर ब्याजीहरू उहाँ बसिरहनु भएको छ होइन। त्यो अब एउटा अब बालेन शाहको यहाँ के सुन्दर नगरी आदि बनाउने त्यो कुरा हामीलाई थाहा भएन, तर मिटर ब्याजीहरूलाई जसरी त्यहाँ बसिरहनु भएको छ उहाँहरूलाई न्याय नपाइकन उहाँहरूलाई लखेट्नु गलत हो,
अन्त्यमा सानो
गलत। कमसेकम उहाँहरूलाई न्याय, मिटर ब्याज विधेयक त बन्यो, जनताले न्याय पाएको छैन, त्यो सरकारले चाहिँ त्यो जनतालाई न्याय दिने वातावरण बनाउनु पर्यो। र त्यो मिटर ब्याजीहरूलाई त बसिरहेको अवस्था कि पहिला बस्नै दिनुहुन्न थियो, कि बस्नै दिनुहुन्न थियो, बसेपछि निकाल्नु हुन्थेन, त्यो चाहिँ गलत भयो। त्यसको विरोध गर्छौँ हामी। न्याय नपाइकन उहाँहरूलाई निकाल्नु हुँदैन। अरू केही छ?
कुरा राखेँ
भन्नुहोस्।
हिजो अभियन्ता भनेर धेरै जस्तो मान्छे आए, यहाँ दिदीबहिनीहरूलाई पनि थाहा छ, अब हामीलाई त थाहा भएको कुरा हो। त्यसपछि पनि आउँछन् तरिकाले
हुनुहुन्थ्यो भने 18 दिन पानी पनि नखाएर मलाई मर्न रहर थिएन, थियो र थिएन होइन। पार्टी त हाम्रा अभियन्ताहरू सबै आफ्नो पार्टीमा छन्, सबै काङ्ग्रेसमा पनि हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, समाजवादीमा हुनुहुन्छ, उहाँ समाजवादी मान्छे उहाँ। हामीले पार्टीगत कुरा गरेका छैनौँ यहाँ। सबै पार्टीले सबै पार्टीभित्र पनि ठगहरू छन्, त्यस कारणले यो पार्टीहरूलाई चाहिँ न्याय दिलाउनु यो हामी चाहिँ अन्यायमा परेको कुरा, सबै पार्टीकै मान्छेहरू सामाजिक न्यायको हिसाबले अगाडि बढ्नुपर्छ भनेर आएका हौँ। यसमा कुनै दुविधा छैन। मलाई केही राख्नु यो समस्या समाधान भएपछि म मेरो घर गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 बलिथुमको टापुमा मेरो घर छ। भुल्लो भएको छ म यो 2 वर्ष हिँड्दा, त्यसलाई राम्रो बनाएर बस्छु, लोपेर पिटेर लिपिपोती गरेर, मलाई प्लास्टर गर्नु पनि छैन, लिपिपोती गरेर माटो पाइन्छ क्या, रातो माटो छ, त्यसले लपक्क लिपेर आनन्दले त्यहाँ बस्नु बाहेक मलाई अरू केही स्वार्थ छैन।
पार्टीबाट कुनै
मलाई कुनै स्वार्थ छैन। पार्टीमा सब पार्टीमा लड्थेँ नि म, पार्टीमै लड्थेँ, राष्ट्रिय सभा भए, अनेक ताल भए, विभिन्न भए, मलाई चाहिएको छैन केही सुविधा। आफूलाई गरेर खान प्रशस्त आफै गर्न सकिन्छ, तर जनताले न्याय पायो भने म आनन्दले बस्ने, मलाई कुनै लोभ छैन। पार्टीले भरपुर दिएको छ त मलाई किन लोभ, पार्टीले दिइहाल्छ नि, तर मलाई पार्टीको आशा पनि छैन, पार्टीले दिन्छ भन्ने आश पनि छैन, परेको छैन मलाई केही गर्नु। ल धन्यवाद, प्रश्नको लागि तपाईँहरूलाई धन्यवाद। र अरू चाहिँ सम्पूर्ण मित्रहरूलाई यहाँ उपस्थित भई हरेक यो आज उपस्थित भएर हाम्रा कुराहरूलाई जनता सामु सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र उपस्थित भएकोमा यो समाचार लिनको लागि तपाईँहरू उपस्थित भएर ठुलो सहयोग भएको छ। आज मलाई लाग्छ एउटा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यू आउनुभयो, आज हाम्रोलाई धेरै खुसीको कुरा छ र यसले आन्दोलनलाई अझै अर्को स्टेपमा अगाडि बढ्नको लागि हामीलाई धेरै सहज हुनेछ भन्ने कुरा राख्दै सम्पूर्णलाई धन्यवाद, उपस्थित सबैलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्छु। हस्त, जय सङ्घर्ष।
सक्यो होइन? सक्यो।
र नेपालमा अर्थव्यवस्थामा आमूल परिवर्तन गरेर यो देशलाई समुन्नत राष्ट्र निर्माण गर्नुपर्छ। यो संविधानले लेखेको 2072 को संविधानले देखाएको बाटो जो समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भन्ने कुरा त्यहाँपट्टि हामी जानुपर्छ भन्ने मूल ध्येयका साथ हामी चाहिँ निर्णय गरेर आन्दोलनलाई अगाडि बढाउने निर्णयहरू गरेका छौँ। यहाँ त्यही अनुरूप नै हामी फागुन 1 गतेको तपाईँहरूलाई लाग्ला पत्रकार मित्रहरूलाई र अन्य आम जनसमुदायहरूलाई पनि के लाग्न सक्छ भने जहिले पनि दुर्गा प्रसाई र मणिरामको आन्दोलन जुझ्ने यो जुझ्छ हाम्रो पछि निकाल्ने ठिकै छ, हामी उहाँको पछि लागेको होइन। हामीले 2078 माघ 1 गतेदेखि वित्तीय क्षेत्रको विथितिको विरुद्धमा आन्दोलन सुरु गरेका हौँ भने उहाँले 2079 फागुन 1 गते एक वर्षपछि हामीबाट सिकेर उहाँले चाहिँ यो पश्चगामीहरूको नेतृत्व गर्दै फेरि पनि त्यो एउटा मरिसकेको राजतन्त्रलाई स्थापित गर्छु भनेर यो पीडामा टेकेर जसरी चाहिँ अहिले आन्दोलनको हामीले जे गर्छौँ त्यही गर्दै हुनुहुन्छ, त्यो हाम्रो सिको गरिरहनु भएको छ। यो असाध्यै दुर्भाग्यपूर्ण कुरा हो र हामी यो पनि अनुरोध गरेका छौँ कि नेपालका सरकार र नेपालका राजनीतिक दलहरूलाई आज वित्तीय अराजकताको किसिमले अहिलेको मूल समस्या के हो त भन्दा वित्तीय माफिया र वित्तीय उत्पीडित जनसमुदायहरू बीचको अन्तर्विरोध हो। यो अन्तर्विरोधलाई हल नगरिकन अब राज्यले कुनै पनि निकास पाउनेवाला छैन र यो आन्दोलन यो वा त्यो तरिकाले पश्चगमनकारीले उठाओस् वा हामी परिवर्तनकारीले उठाउँ, तर यो मुद्दा एउटा हैसियतले उठान भइसकेको छ। त्यस कारणले यदि परिवर्तनलाई यो व्यवस्थालाई टिकाइरहने हो र यो व्यवस्थालाई सही तरिकाले परिचालन गर्ने हो भने वित्तीय जो माफिया र वित्तीय उत्पीडित जनसमुदाय बीचको अन्तर्विरोध छ यसलाई हल गर्नको निमित्त अर्थव्यवस्थामा आमूल परिवर्तन ल्याएर अगाडि बढ्नु सिवाय अरू विकल्प छैन। होइन भने व्यवस्थाप्रति नै यो समस्याको कारणले, वित्तीय क्षेत्रको समस्याको कारणले, वित्तीय अराजकताको कारणले व्यवस्थाप्रति नै खतरा उत्पन्न भइरहेको हुनाले यसमा सम्पूर्ण राजनीतिक दल र नेपाल सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ र अनुरोध गरिरहेका छौँ। र हामी गत माघ 15-16 गते भएको हाम्रो ऐतिहासिक राष्ट्रिय सम्मेलनको ले गरेका निर्णयहरू र आगामी आन्दोलनका कार्यक्रमहरूसहित हामी घोषणा गर्नको निमित्त आजको यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो भन्ने कुरा तपाईहरूलाई जानकारी गराउँदै म उक्त विषयवस्तुतिर लाग्न चाहन्छु। बाँचौँ, बचाउँ र अघि बढौँ। स्थायित्व, सुशासन, न्याय र समृद्धिको लागि एक हौँ। लघुवित्त तथा वित्तीय पनि नेपाल सरकार र राजनीतिक दलहरू मौन रहनु दुःखद कुरा हो। त्यसैले हामी छिटोभन्दा छिटो यस क्षेत्रको समस्या समाधानको लागि पहल गरी निकास निकाल्न सम्बन्धित पक्षहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हामी समाज परिवर्तनको वैज्ञानिक नियमलाई आत्मसात गर्दै वित्तीय माफिया र वित्तीय उत्पीडित जनता बीचको अन्तर्विरोधमा जड्किएको यो समाजलाई अर्थव्यवस्थामा आमूल परिवर्तन ल्याउनको लागि भर्खरै सम्पन्न हाम्रो पहिलो राष्ट्रिय सम्मेलनद्वारा 265 केन्द्रीय सदस्य रहने गरी तपसिल बमोजिम 35 सदस्यीय सचिवालय साथै पूर्व पदाधिकारीहरूलाई समान हैसियतकामा विभिन्न विभागीय जिम्मेवारी सहित प्रदेश अध्यक्ष, प्रदेश सचिव र अन्य जिम्मेवार अभियन्ताहरूलाई सचिवालयमा समेट्दै केन्द्रीय समितिमा प्रदेश सचिवालय सदस्यहरू जस्तै जिल्ला इन्चार्ज, जिल्ला अध्यक्ष, जिल्ला सचिव र राष्ट्रिय स्वयंसेवक नेपालको जिल्ला अध्यक्ष सहितको केन्द्रीय समिति सदस्य रहने गरी गठन गरिएको कुरा तपसिल बमोजिम जानकारी गराइन्छ। हामीले गत मङ्सिर 5 गते नै फाल्गुन 1 गतेदेखि गरिने भनिएको राष्ट्रिय आन्दोलनलाई व्यवस्थित र मर्यादित बनाउँदै कठोर सङ्घर्षमा उत्रिने निर्णय गरिएको हुनाले देशभरिबाट वित्तीय पीडितहरू जस्तै लघुवित्त, सहकारी, निजी ब्याङ्कहरू र मिटर ब्याजीद्वारा पीडित जनसमुदायहरूसहित चितवनको मुगलिङमा जमघट भई नारा जुलुससहित काठमाडौँ आउने भएकाले तल उल्लेखित मिति, समय, स्थान र प्रस्थानको लागि खाने बस्ने आफ्नो आफ्नो व्यवस्था आफै गर्ने गरी सम्पूर्ण हाम्रो सामाजिक अभियन्ताहरू र पीडित तथा न्यायप्रेमी आम जनसमुदायहरूलाई आर्थिक, नैतिक, भौतिक र सहयोग, समर्थन र सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँ नोटमा लेखिएको छ, हामी नेपाल सरकार, राजनीतिक दल र सम्बन्धित निकायहरूलाई विगत 2 वर्षदेखि सुझाव दिइरहेका छौँ। यदि हाम्रो आन्दोलनमा कुनै क्षति भएमा सम्बन्धित निकायहरू जिम्मेवार रहनेछन्। जस्तोसुकै परिस्थिति आए पनि हाम्रो मागहरू पुरा नहुन्जेल काठमाडौँबाट फिर्ता नहुने कुरा सहस्र जानकारी गराउन चाहन्छौँ। हाम्रो सचिवालयको यहाँ भन्न चाहन्छु, सचिवालय केन्द्रीय सदस्य तथा विभागहरूमा रहनुहुने अभियन्ताहरूको नाम तथा जिम्मेवारी तपसिल बमोजिम उल्लेख गरिएको छ। हामी विज्ञ तथा कानुन विभाग संरक्षक अधकस्थ अधिकारी, अन्तर्राष्ट्रिय विभाग गगनबहादुर विश्वकर्मा, सल्लाहकार विभाग विष्णुमाया बुढाथोकी र सदस्य गोवर्धन प्रसाद यादव, प्रेम नेपाली, उहाँहरूलाई हामी सचिवालयभित्रभन्दा माथि राखेका छौँ। र 4मा प्रशिक्षण तथा अनुशासन विभाग सुदूरपश्चिम इन्चार्ज मणिप्रसाद चौलागाई, गण्डकी इन्चार्ज धनकुमारी विश्वकर्मा, मधेस इन्चार्ज युवराज रसाइली। वार्ता संवाद कार्यालय सचिव तथा समन्वय विभाग बागमती इन्चार्ज रमेश तामाङ। पुनर्स्थापना विभाग कर्णाली इन्चार्ज फत्तबहादुर पुन, सदस्य जेबी सुनार सहित बाँके, बर्दिया र दाङ जिल्ला अध्यक्षहरू। युवा तथा सांस्कृतिक विभाग कोशी इन्चार्ज रमेश सेन्चुरी, राष्ट्रिय स्वयंसेवक अध्यक्ष मनोज पौडेल। सूचना तथा सञ्चार विभाग काठमाडौँ उपत्यका इन्चार्ज सशिला थापा, सदस्यहरू बसन्त जोशी, तुल सुनार, ताहिर खान सहित सबै प्रदेशका समाचारदाताहरू। आर्थिक विभाग शिखा रेश्मी सहित सबै प्रदेशका अध्यक्षहरू। क्रमशः लुजा राई, अर्जुन विग, क्षेत्रबहादुर मोक्तान, गीता गुरुङ, बद्री देवान, आशा सन्जेल, सुनिल चौधरी, दीर्घ अधिकारी, सीता विश्वकर्मा, मानसिंह विश्वकर्मा, अब्दुल शाह, टेकबहादुर भुजेल, सुधा पाठक, शिव सातेली, ईश्वर कुमार, ईश्वर खवास, सुकमाया मोक्तान, जीवन सुनार, प्रिया खत्री, धनिकलाल चौधरी, सोफिया मिया, शान्ति तराई, रोमन थापा, दिलीप रामजा मगर, शिव परियार, शिलम यादव लगायत हुनुहुन्छ भने 2080 फागुन 1 गते जमघट हुने मिति, समय र स्थान। 2080 फागुन 1 गते बिहान 11 बजे मुगलिङ बजारमा हामी जमघट हुनेछौँ। देशव्यापीबाट पीडितहरूसहित सबै चाहिँ न्यायप्रेमी जनसमुदायहरू जसले हामी यो अहिलेको वित्तीय अराजकताको विरुद्धमा नेपालमा अर्थव्यवस्थालाई आमूल परिवर्तन गरेर आवश्यकता र क्षमताको आधारमा काम र दामको व्यवस्था हुने गरी राज्यले त्यो व्यवस्था गरोस् भन्ने मनसायका साथ आन्दोलनमा जुट्नुहुने सबैलाई 2080 फाल्गुन 1 गते बिहान 11 बजे मुगलिङ बजारमा केन्द्रित हुन भनेका छौँ र त्यस बजारदेखि प्रस्थान हुने समय दिउँसो 1 बजे हुनेछ। दिउँसो 2080 फागुन 1 गते दिउँसो 1 बजे मुगलिङ बजारबाट हामी वित्तीय शोषणमा परेका पीडितहरू र त्यसलाई साथ दिने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू त्यो मुगलिङदेखि नारायणघाट काठमाडौँ सडक खण्ड हुँदै हामी चाहिँ नारा जुलुससहित 2 दिन, 4 दिन, 5 दिन, 15 दिन जति दिन लाग्ला हामी काठमाडौँ आएर हामीले न्याय नपाउन्जेल यो काठमाडौँबाट छोडेर फर्केर जाने स्थिति छैन। यो विषय किन यो कठोर सङ्घर्षमा हामी लामबद्ध हुँदैछौँ भने हाम्रो अहिले तत्कालीन रूपमा हामीले के भनिरहेका छौँ भने 2072 को संविधानलाई मान्छौँ, 2074 को मुलुकी ऐनलाई मान्छौँ, यो व्यवस्थालाई मान्छौँ र यो व्यवस्थाभित्र आर्थिक परिवर्तन हुनुपर्छ, अर्थव्यवस्थामा परिवर्तन हुनुपर्छ र नेपाली जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हुनुपर्छ भनेर हामी यो सामाजिक न्यायको आन्दोलन मार्फत आम जनतालाई जागरुक बनाउँदै अहिलेसम्म आयौँ। विगतमा म आफै 18 दिन आमरण अनसन माइती घरमा बस्दै गर्दा वार्ता समिति बन्यो। उक्त वार्ता समितिद्वारा 4-5 पटकसम्म वार्ता बस्यो। हाम्रो नमेश तामाङको नेतृत्वमा भएको 5 सदस्यीय वार्ता टोली सहित संरक्षक अगस्त अधिकारी र नेपाल सरकारको अर्थ मन्त्रालयका सहसचिव भूपाल बरालज्यूको संयोजकत्वमा बनेको 5 सदस्यीय वार्ता टोली, जसले जुन वार्ता टोलीमा राष्ट्र ब्याङ्कले प्रतिनिधिसम्म अहिलेसम्म तोक्न सकेको छैन। यसमा तपाईँ पत्रकार मित्रहरूले ध्यान राख्नुहोला, ध्यानपूर्वक एकदम सही तरिकाले जनताको पक्षमा समाचार सम्प्रेषण गरिदिनु होला। किनभने राष्ट्र ब्याङ्कले लघुवित्त क्षेत्रको समस्या हल गर्नको लागि सम्म एउटा चाहिँ प्रतिनिधि नपठाएर असहयोग गर्नुको कारण के छ? के नेपालमा दुईटा सरकार छन्? राष्ट्र ब्याङ्कको गभर्नरले एउटा सत्ता चलाएका छन् अनि प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डले अर्को सत्ता चलाएको हो त? यदि प्रधानमन्त्री कार्यालयबाट तोकिएको वार्ता समितिलाई पूर्णता दिनको लागि राष्ट्र ब्याङ्कले किन आनकानी गरेको छ भन्दा यो प्रमाणित के भएको छ भने हामी ठोकुवाका साथ भन्छौँ राष्ट्र ब्याङ्क वित्तीय माफियाहरूको चङ्गुलमा छ। यो वित्तीय क्षेत्रको समस्या तत्कालीन रूपमा लघुवित्त क्षेत्रको समस्या समाधान गर्न चाहनु हुँदैन। त्यस कारणले यो जटिल समस्या बन्दै गएको छ र यो आन्दोलनले यस्ता यो वित्तीय माफियाहरूको चङ्गुलमा बसेर चाहिँ सत्ता एउटा चाहिँ राष्ट्र ब्याङ्क चलाउने गभर्नर, यस्ता गभर्नर हामीलाई चाहिएको होइन, जनताको पक्षमा काम गर्ने गभर्नरको आवश्यकता छ। त्यस कारणले यो प्रमाणित के भयो भने प्रतिनिधि पठाउन नसक्नु, राष्ट्र ब्याङ्कमा ठुलो गद्दारी भएको छ। राष्ट्र ब्याङ्क मार्फत नेपाली जनतालाई खुन चुस्नलाई, रगत चुस्नको लागि पठाइएको छ निजी ब्याङ्क या वित्तीय संस्थाहरू र खास गरेर लघुवित्तहरूलाई राष्ट्र ब्याङ्कले भित्री रूपमा यस्तो अनुमति दिएको हामीलाई प्रमाणित के महसुस भयो भने लघुवित्त क्षेत्रले गरेको अन्याय अत्याचारको विरुद्धमा आन्दोलन उठ्दै गर्दा 18 दिन आमरण अनसन बसेर र आम हजारौँ जन समुदायको विद्रोह र उपस्थितिको मा बनेको मार्फत बनेको वार्ता समिति उसलाई चाहिँ प्रतिनिधि नपठाएर जो असहयोग गरिएको छ यो अत्यन्तै दुःखदायी कुरा हो। त्यस कारणले तपाईँ मित्र पत्रकार मित्रहरूलाई यी समाचारहरूलाई सही तरिकाले जनताको पक्षमा, पीडितको पक्षमा, तपाईँ हामी सबै नेपाली जनताको पक्षमा सम्प्रचार समाचार सम्प्रेषण गरेर यो राष्ट्रलाई अब अर्थव्यवस्थामा आमूल परिवर्तन ल्याउनको लागि तपाईँहरूको अहम भूमिका रहनेछ भन्ने कुरा राख्दै र यहाँ हामी केही जिम्मेवार हाम्रा अभियन्ताहरू हामी लाखौँ जनसमुदायमा उपस्थित भइसकेका छौँ। आज 3.5 लाखभन्दा बढी लघुवित्त क्षेत्रका सदस्यहरूले किस्ता बहिष्कार गर्नुभएको छ र सङ्गठित 1,82,000 भन्दा बढी हाम्रो सङ्गठनमा आबद्ध सदस्यहरू भइसकेका छन् र यो लाखौँ चाहिँ आबद्ध हुँदै गर्दा केही साथीहरूका चित्त नबुझ्नु, मनमिटाव गर्नु र हिजोका जो फुटवादी पार्टीहरूले ल्याएको एउटा चाहिँ विचलन जो हाम्रो आन्दोलनमा पनि यता कता देखिने गर्दछ, यसबाट कोही पनि नआत्तिनु हुन र यो आन्दोलनलाई चित्त नबुझेका कुरा सबै चाहिँ आन्दोलनले नै निर्णायक घडीमा निष्कर्ष निकाल्ने हुँदा कसैलाई यो चित्त बुझ्यो वा बुझेन भन्ने कुरा भन्दा पनि आन्दोलनलाई निर्णायक घडीमा, आन्दोलन निर्णायक घडीमा आइपुगेको अवस्थामा सबै आन्दोलनले नै सबैको चित्त बुझाउने हुँदा आन्दोलनमै सहभागी हुनुहुन म आम अभियन्ताहरू, पीडित जनसमुदायहरू, वित्तीय पीडित जनसमुदायहरू र आम न्यायप्रेमी जनसमुदायहरूलाई हाम्रो आन्दोलनलाई गत आउने आगामी फागुन 1 गतेदेखि हुने भनिएको हाम्रो आन्दोलनलाई आर्थिक, नैतिक, भौतिक सहयोग, समर्थन र सहभागिताको लागि सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। उहाँले यो देशमा सरकारभन्दा पनि राष्ट्र बैंकका ठुला भएको कुरालाई इङ्गित गरेर।